पनि यहाँका स्थानीय जनप्रतिनिधिहरूको समेत उपस्थितिमा सम्बन्धित मन्त्रालयमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा त्यो मन्त्रालयको मन्त्री, त्यो मन्त्रालयको सचिव र त्यो मन्त्रालय अन्तर्गत समेत बोलाएर हामीले बारम्बार ध्यानाकर्षण पनि गरायौँ, चेतावनी पनि दियौँ र छिटोभन्दा छिटो त्यसको परिणाम नराम्रो उत्पन्न हुन्छ भन्ने हिसाबले हामीले भनेका थियौँ। र त्यसरी भन्ने क्रममा चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव, विभागीय प्रमुखहरू सबैले 3 महिनापछि हामी यो सडक निर्माण कार्यलाई अगाडि बढाउँछ भने बढाउँछ, बढाउँदैन भने त्यो निर्माण व्यवसायलाई हामी कारवाही गरेर छोड्छौँ भनेर चाहिँ अब हामीलाई तत्काल हाम्रो मुखमा मुजो लगाउने खालको चाहिँ जवाफ दिने काम मात्रै गर्यो। त्यसपछि तर उनीहरूले भने जसरी चाहिँ विभाग के अरे यो निर्माण व्यवसायहरूलाई काम गराउन पनि सकेनन् र काम गराउन नसकेपछि जसरी बेलैमा त्यो टेन्डर टर्मिनेट गर्नु पर्थ्यो अथवा त्यो टेन्डर चाहिँ अब रद्द गर्नु पर्थ्यो, त्यो निर्माण व्यवसायको त्यो कम्पनीलाई कालो सूचीमा चढाउनु पर्थ्यो र उनीहरूले चाहिँ अब टेन्डर प्राप्त गर्ने क्रममा जुन राज्यमा चाहिँ धरौटी राखेको थियो त्यो धरौटी जफत गर्नु पर्थ्यो, त्यो बेलामा गरेन र जसको कारणले गर्दाखेरि यो निर्माण कार्य चाहिँ अवरुद्ध हुन गयो र हामी सबैले दुःख पाइरहेका छौँ। हाम्रा यस क्षेत्रका चाहिँ अब अरू सबै खालका चाहिँ व्यवसायीहरूलाई अत्यन्तै समस्या परेको छ। उत्पादनकर्मी व्यवसायीहरूले आफूले उत्पादन गरेका वस्तुहरू सम्बन्धित चाहिँ बजारमा लगेर बिक्री वितरण गर्न समस्या भइरहेको छ। यहाँ चाहिँ होटेल व्यवसायीहरूले लगानी गरेर उनीहरूले चाहिँ अब यहाँ बाह्य र आन्तरिक खालका चाहिँ पर्यटनहरू आउने खालको वातावरण नबन्नको कारणले गर्दाखेरि आफ्नो लगानी डुबिरहेको स्थिति छ र हामी सबैले दुःख पाइरहेको स्थितिमा हामी छौँ। त्यस कारणले मैले भन्न खोजेको कुरो के भने हामीले नगरेको कारणले गर्दाखेरि यो बाटो नबनेको होइन, सम्बन्धित मन्त्रालयले पहल नलिनको कारणले गर्दाखेरि, सम्बन्धित मन्त्रालयले त्यो काम नगर्ने, त्यो ठेकदारलाई कारवाही नगर्नको कारणले गर्दाखेरि हामी सबैले दुःख पाउने काम भयो। र त्यसको दोष चाहिँ अब केना केना प्रकारान्तरले चाहिँ के हो भने अब यहाँको जनप्रतिनिधिले काम गरेन, पहल गरेन भन्ने किसिमको चाहिँ बढी चाहिँ अब प्रचार हुन गयो र त्यो हामीमाथि ठोकिन आएको छ। तैपनि हामीलाई दुःख छैन। दुःख कुन अर्थमा मात्रै छ भने तपाईँहरूले बेलैमा यो बाटो निर्माण भएर सम्पन्न भएर बाटो प्राप्त गर्न नसक्नको कारणले गर्दाखेरि हामी दुःखी छौँ। हामीलाई तपाईँहरूले गाली गर्नको कारणले, हामीलाई तपाईँहरूले चाहिँ अब सचेत गराउनको कारणले हामी दुःखी छैनौँ। हामी यसलाई चाहिँ अब हार्दिकतापूर्वक चाहिँ स्वीकार्छौँ। हाम्रो कार्यकालमै सम्पन्न भइदिएको भए धेरै राम्रो हुन्थ्यो। अहिले के भएको छ भने अहिले तपाईँहरूलाई थाहा छ यो बाटो चाहिँ अब यो बाटो चाहिँ अहिले टर्मिनेट भएको छ अथवा चाहिँ यो टेन्डर अहिले रद्द भएको छ। त्यो निर्माण व्यवसायहरूलाई कालो सूचीमा राखिएको छ, उनीहरूको धरौटी जफत गरेको छ र अब राज्यले नयाँ थप स्रोतको व्यवस्थापन गरेर निर्माण कार्य अगाडि बढाउनको निमित्त प्राविधिक काम अगाडि बढाइसकेका छ। त्यसको लागि हामी फेरि अब तुरुन्तै चाहिँ अब मन्त्रालयमा फेरि सम्पर्क पनि गर्छौँ। अलिकति अस्ति निर्वाचनभन्दा केही दिन अगाडि हामीलाई त्यहाँ मन्त्रालयमा बोलाएको पनि थियो, तर मन्त्रालयमा बोलाउँदा बोलाउँदै पनि कहिले मन्त्री चाहिँ अब हामीले भनेको टाइममा उपस्थित हुन नसक्ने, कहिले मन्त्रीले भनेको टाइममा हामी जान नसक्ने भएको कारणले गर्दाखेरि, मन्त्री आफै पनि निर्वाचनमा चाहिँ लडिराख्नु भएको कारणले गर्दाखेरि अलिकति समस्या भएको थियो। अब हामीलाई तपाईँहरूले चाहिँ निर्वाचित तुल्याएर पठाउनु भएको छ। हामी मन्त्रालयमा जान्छौँ, विभाग के अरे त्यो सम्बन्धित मन्त्रालयको चाहिँ अब सचिवसँग, तिनका चाहिँ अब विभागीय प्रमुखहरूसँग चाहिँ अब छलफल गर्छौँ र आवश्यक प्रक्रिया पुरा गरेर छिटोभन्दा छिटो यो बाटो निर्माणको लागि अगाडि बढाउन निमित्त हामी तपाईँहरूको वारिस भएर, तपाईँहरूको प्रतिनिधि भएर, तपाईँहरूको चाहिँ अब सहपाठी भएर हामी पहल गर्न अगाडि बढ्छौँ। भोलि फेरि टेन्डर परिसकेपछि पनि तपाईँहरूले पनि चाहिँ अब आफ्नो ठाउँबाट कामलाई छिटोभन्दा छिटो अगाडि बढाउनको निमित्त, गुणस्तरीय काम गराउनको निमित्त तपाईँहरूले पनि चाहिँ आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा र चाहिँ विश्वास राख्दै म मेरो आफ्नो भनाइ यस सम्बन्धमा यिनै कुरा राख्दै अब अरू कुरा अरू अरू।
अरू अब यस्तो चाँडै चाँडै पाउनुहुन्छ, चाँडै पाउनुहुन्छ।
चाँडै नै पाउनुहुन्छ अब चाँडो से चाँडो हुन्छ। पहिलो काम जसरी यहाँ ल्याइदिनु भएको छ त्यही अनुसार काम हुन्छ।
ए होइन, यति कुरा भन्दा मेरो पहिलो अन्त्य गर्छु।
चाँडो यहाँ जे ल्याइदिनु भएको छ त्यही हुन्छ। प्राथमिकता भन्नुभएको छ, प्राथमिकता पर्छ यो। है।